अध्ययन कतिसम्म हो तपाईँको?
म ब्याचलर गरेँ।
ब्याचलर उता नेपालगञ्ज सक्नुभयो कि?
हजुर।
ब्याचलर सकेर काठमाडौँ आउनुभयो तपाईँ?
ब्याचलर कन्टिन्यू गर्न सकेँ होइन, अध्ययन गरियो, +2 त भयो, जोइन गरेँ। त्यसपछि फेरि
गाउँबाट नेपालगञ्ज चाहिँ किन आउनुभयो?
हो यही चिजहरू मैले धेरै ठाउँमा बोलेको कुरा छ कि अब हामी फेरि आज त हामी नर्मल ऱ्यान्डमली यसरी कुराहरू गरिरहेको छौँ गर्न चाहिँ होइन, कति यही कुरा गरे होला भन्ने। नेपालगञ्ज आउनुको एउटै एम के थियो भने मेरो साथीहरू कोही मान्छे टिकापुरबाट, सहर बजारबाट भनौँ न, कोही कहीँबाट हाम्रो गाउँमा एसएलसी दिन आएको थियो कि। छोटो समयमा यसरी चाहिँ उनीहरूसँग कनेक्ट भयो, सहरिया भयो नि त उनीहरू। अझै म चाहिँ किन आउनु सक्दैन त यार, अब मैले के वर्षेनी हलै जोत्नुपर्छ भन्ने मेरो के, मेरो जस्तो बुवाले त्यो गर्नुभयो, दाईहरूले गर्नुभयो, मैले पनि त्यही गर्ने। यो बाटो उम्किन चाहिँ पर्छ, तर उम्किन सहजै थिएन। आमा दाई कसैले पनि हुँदैन, सक्दैन, गए पनि हामी गर्न सक्दैनौँ। 2-3 हजारले एक वर्ष काट्ने मान्छे हामी, कहाँबाट नेपालगञ्जमा 2-3 हजार त रुम भाडा पर्छ, कसरी सम्भव छ? ए छैन, त्यो सम्भव चाहिँ म गराउँछु ल, पर्नुहोस्, मेरो मनले बनाएको कुरा के, रोक्नुहोस्, एसएलसीको रिजल्ट मात्रै आउँदिउँ भन्ने पर्खिरहेको थिएँ क्या। एसएलसीको रिजल्ट आएको भोलिपल्टै म अब यताउता पैसा बाकसको पैसा चोरेर अलिकति अलिकति सरकारी सहकारीबाट निकालेको पैसा 12,000 जति थियो, त्यो पैसा लिएर नेपालगञ्ज जाने मान्छे हो। कर्णाली पारी ट्याक्क बस लाग्थ्यो जुम्ला, कर्णाली विकट भन्थे नि त्यो बेला, जुम्ला जे होस् जुम्ला कालीकोट त्यो रुट चलिरहेको थियो, तर बस नै चल्थ्यो।
बस चाहिँ चल्थ्यो।
कति त्यो कति सेवा पाउनु भएको थियो कि त्यो अछाम आदि अछाम दैलेख कालीकोट जुम्ला सबैले त्यो बाटो युज गर्थ्यो। अनि त्यहाँ आयो, आइसकेपछि भनेको त्यो अन्धकारबाट चाहिँ म अलि उज्यालोतिर जाऊँ भन्ने त्यो उही बेलै त्यो यही यस्तै जनयुद्धले सिकाएको चिजहरू हजुर अलि उठ्नुपर्छ भनेको।
स्वभाव अलि विद्रोही स्वभावै रहेछ होइन?
मसँग त्यस्तो गाउने बजाउने त्यो केही कला भएर चाहिँ म फेरि अहिले यहाँ यो फिल्डमा आइपुगेको मान्छे चाहिँ होइन, यो बाटै कस्तो कता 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 हुँदै हुँदै आएको हो होइन। ठ्याक्क अब चाहिँ यतै अल्झियो, म्याच्योर्ड भयो, अब चाहिँ देखियो पनि, अब यता गएर पनि हुँदैन उता गएर पनि हुँदैन, यसैमा अडिनुपर्छ भन्ने भयो।
सङ्गीत चाहिँ कहाँबाट जोडियो?
सङ्गीतै रेडियोबाट हो। सङ्गीत चाहिँ रेडियोमा बोल्दा बोल्दै तपाईँको आर्टिस्टहरू आउने अनि चिनजान हुने, अनि तपाईँ मौसममा पनि यस्तै यस्तै अनि गरौँ न त एउटा रेकर्ड गरौँ भन्ने हुन्थ्यो, गरियो। त्यसपछि एफएममा साथीहरू टन्न थियो, बजाइदियो नि त मेरो गीत भन्ने, मजा मजा अझ अझ।
बज्दा बज्दै चलिसकेछ। काठमाडौँ चाहिँ किन आयो फेरि नेपालगञ्जबाट
काठमाडौँ त्यही रेकर्डको सिलसिलामा हो, गीत रेकर्ड गर्न।
गीत रेकर्ड गर्ने?
यहाँ चाहिँ फेरि काठमाडौँ बस्न भनेर चाहिँ आइएन, एकछिन जाऊँ भनेर आएको, गीत रेकर्ड गरेर आऊँ भन्ने भएर आएको हो। पछि यसो बुझ्दाखेरि चाहिँ काठमाडौँ नबसेसम्म मेरो फ्युचरै छैन। अछामबाट नेपालगञ्ज, अझ नेपालगञ्जबाट एक स्टेप अझ माथि राजधानी चाहिँ छिर्नै पर्ने रहेछ भन्ने बुझियो। यस्ता भनौँ न यसरी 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 थियो नि पाहाडहरू, त्यो पाहाडहरू सबै मेरो फलामको गेटहरू जस्तो थियो कि म चाहिँ हान्दै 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 फट्दै फट्दै
स्टेप स्टेप होइन? काठमाडौँ ठ्याक्कै कति सालमा?
त्यही 68 हो, 68 मेरो 67 68 भित्रै सबै चिजहरू भएको छ कि।
68मा काठमाडौँ आउनुभएको थियो। नेपालगञ्ज कति वर्ष बस्नुभयो?
2 वर्ष काठमाडौँ आउने फेरि त्यहाँ जाने भएको थियो।
2 वर्ष। ए Okay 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 okay.
Permanently यहाँ बसिएन, आउने अब काठमाडौँ टेकेको त हिसाब त्यस्तो।
काठमाडौँमा जब चाहिँ के हो फर्स्ट जब?
फर्स्ट जब त दोहोरी नै हो, त्यो पनि फ्रीमा, पैसामा होइन, फेरि फ्रीमा जस खाना खान पायो भने एक छाक यता खाइयो नि त, उता अलिकति अलिकति चामल घट्ने भयो नि त।
काठमाडौँमा पनि फ्रीमा गाउने? फेरि दोहोरीमा अलि बेसी फेरि मान्छेहरू टिप्स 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 थियो कि थिएन तपाईँको?
टिप्स हुन्थ्यो, दिन्थे मलाई, टिप्स दिन्थ्यो। अनि त्यसले त टिक्यो नि, त्यसले टिक्यो। अनि 71भरि गरियो, यता गीतहरू पनि कन्टिन्यू भइरहेको थियो।
72मा ठ्याक्कै भुइँचालो गयो। भुइँचालो गइसकेपछि तपाईँको दोहोरी हाम्रो स्वयम्भूमा थियो, अर्को जुन पछि म अलिकति टिकिरहेको दोहोरी, अलि धेरै लामो समय काम गरेको, त्यो चाहिँ भत्कियो। त्यसपछि त्यो दोहोरी नै बन्द भयो। दोहोरी बन्द भइसकेपछि त अब रोजीरोटी सकियो। तर यतापट्टि गीतहरू फेरि ब्याक टु राम्रो भइरहेको रहेछ कि, बुझ्नु भएन?
भइरह अँ
भनेको एउटा बाटो नभए पनि अर्को बाटो, त्यो स्टेप बाई स्टेप त्यो स्ट्रगलले नै भएको चिज हो कि।
भयो भने अर्को अँ
फेरि म त्यो बेला दोहोरीमै अल्झिया भएँ, अहिले दोहोरीमै हुन्थेँ होला क्या होइन, अहिले यहाँसम्म हुनु थियो कि अब त्यस्तै भनौँ।
नै हुन्थ्यो होला सायद प्रोभाब्ली। आज के लाग्छ?
आज त अब केही मैले त्यस्तो खत्रै पाएँ भन्ने केही पनि छैन। जिन्दगीमा केही गुमाएँ भने पनि मलाई केही पनि छैन। मैले न मेरो समय बर्बाद गरेको छु बाटोमा, जीवनको बाटोमा होइन, आउँदै सुख पनि भोगियो दुःख पनि भोग्यो, त्यसको सम्मिश्रण मिलाउन सक्नुपर्छ भन्ने चाहिँ हो कि। जति सुखमा रमाइरहेको छ त्यति दुःखमा पनि अलिकति दुःखी भएर स्टामिना चाहिँ दरै राख्नुपर्छ भन्ने चाहिँ त्यो मलाई आफै मेरो मनबाट आएको चिजहरू हो।
ब्यालेन्समा होइन?
त्यही भएर कहिले पनि केही चिजहरूको त्यो कमी पनि महसुस भएन, बढी भएको जस्तो पनि महसुस भएन अहिले चाहिँ।
अहिले
यस म जे काममा म थिएँ राइट काममा थिएँ होइन। मैले ए यो कसको छोरा भन्नुभन्दा पनि ए यसको आमा बुवा भन्न चाहिँ होस्, मेरो परिचय यस्तो होस् भन्ने चाहिँ मैले एम थियो, भइरहेछ, सेटिस्फाई छु।
भन्ने त्यो भइरहेछ।